साथीहरू, हामी घुम्दै फिर्दै अहिले ठ्याक्कै यो सतभैया गाउँमा आइपुग्यौँ, यो सर्लाहीको सतभैया। र साथीहरू, यो लालबन्दी नगरपालिका वार्ड नम्बर 15मा पर्छ झोलुङ्गे पुल। म चाहिँ भनौँ यहाँ फर्स्ट टाइम आएको छु। यता हाम्रो चित्रे भाइ पनि फर्स्ट टाइम होला नि भाइ, यता दाई चाहिँ पहिले पनि आइसक्नु भएको छ। हामी हिँड्दैछौँ, यो ठ्याक्कै झोलुङ्गे पुल आइपुग्यौँ साथीहरू हामी। यो चाहिँ मैले अघि नै भनिसकेँ, लालबन्दी नगरपालिका वार्ड नम्बर 15 सतभैया, सतभैयाको यो चाहिँ झोलुङ्गे पुल यस्तो छ।
15 सतभैया।
मुगलिन पारी।
साथीहरू, यतिखेर ठ्याक्कै यो म कालिन्जोर खोलाको बिच पुलमा छु।
होइन, उता माथि पक्का
यो परको गाउँ चाहिँ परवानिपुर हो भने यतातिर चाहिँ चिसापानी गाउँ पर्छ।
होइन, उता बाँस बाँस्याङभन्दा
तारेर गण्डकी लहे मुगलिन पारी तारेर गण्डकी लर्के जो बन्दियो कसलाई बन्धकी हातमा छुरा छ, हातमा छुरा छ, है छुरा छ, है छुरा छ, छिट्टै भेटे।
साथीहरू नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको यस भ्लगमा हामी तपाईलाई सर्लाही जिल्लाको लालबन्दी हिरापुरदेखि सतभैया हुँदै परवानिपुर जोड्ने बाटोको यात्रा गर्दैछौँ। यो बाटो वरिपरि हरियाली, खेतबारी र गाउँको सुन्दर दृश्य देख्न पाइन्छ। गाउँको शान्त वातावरणले मनै रमाइलो बनाइदिन्छ। अब हामी आइपुग्छौँ सतभैया गाउँमा। यहाँ भर्खरै बनेको पुल र बाटोले आवतजावतलाई अझ सहज बनाएको छ। साथीहरू, हामी घुम्दै फिर्दै अहिले ठ्याक्कै यो सतभैया गाउँमा आइपुग्यौँ, यो सर्लाहीको सतभैया। र साथीहरू, यो लालबन्दी नगरपालिका वार्ड नम्बर 15मा पर्छ। यो पुल चाहिँ तपाईँलाई मैले देखाइरहेको छु, यो सतभैया गाउँको पुल हो, झोलुङ्गे पुल। म चाहिँ भनौँ यहाँ फर्स्ट टाइम आएको छु। यता हाम्रो चित्रे भाइ पनि फर्स्ट टाइम होला नि भाइ, यता दाई चाहिँ पहिले पनि आइसक्नु भएको छ। आज हामी घुम्दै फिर्दै यो गाउँ ठाउँ हेर्दै, होलीको माहौल हेर्दै, आफ्नो गाउँको परिवेश हेर्दै हामी हिँड्दैछौँ। यो ठ्याक्कै झोलुङ्गे पुल आइपुग्यौँ साथीहरू हामी। यो चाहिँ मैले अघि नै भनिसकेँ, लालबन्दी नगरपालिका वार्ड नम्बर 15 सतभैया, सतभैयाको यो चाहिँ झोलुङ्गे पुल यस्तो छ साथीहरू।
15 सतभैया।
ल लागौँ त पर्छौँ, चट्ट फर्क्यौँ। हा हा, दामी छ यार। अन्त यो पारी चाहिँ के गाउँको पारी?
कुन खोला हो यो चाहिँ?
यो के खोला यो?
खै कुन खोला हो यो खै?
यहाँबाट निस्क्यो भने नजिकै भएर
कहाँ?
त्यसको शिर त यहीँ होला होइन?
ल साथीहरू, यस्तो छ यहाँ झोलुङ्गे पुल।
मध्य मार्ग यहाँबाट निक्लिँदैछ। मध्य मार्ग सुन्नु थाहा छ? हाइवे निस्किँदैछ अब। रानीगञ्ज यो पुरै उतै कहाँ पुग्छ, उता कहाँ पुग्छ यो?
कहाँ
परवानीपुर हुँदै बनाउने भने त्यति यही होला।
यो हाइवेवाला बन्दैछ यहाँ अब।
कहाँको हाइवे?
यो मध्यमार्गमा परवानीपुरबाट जोड्ने भन्ने कुरो थियो क्या।
कुन चाहिँ हो बाटो?
ऊ त्यो माथि, ऊ त्यो ड्याम
त्यो माथिको?
कसरी ल्याएको त्यही लागि जस्तो लाग्यो।
कुन चाहिँ ड्याम?
ओ माथि ड्याम कसरी ल्याएको
कहाँ पुग्ने चाहिँ बाटो?
यो बाटो यो भित्र मधेस पत्थरकोट त अघि हामी यो डाँडा भन्दा उता त्यो पुल देखाइदिन्छु म तिमीलाई अहिले।
के पुल?
त्यो पुल, त्यो हाइवेको त पुल बन्दैछ नि त, कालिम्पोङमा बनिसक्यो नि त।
के पुल?
हजुर, त्यसो भए यसो गरौँ न त, यो तलबाट उयो तलबाट यता बाटो होला नि त।
मलाई थाहा भएन भाइ,
छैन होला बाटो।
अब यसरी निस्क्यो
छ होला, यता निस्किने बाटो नै होला,
त्यहाँ कहाँ पुग्ने त्यो बाटो?
होइन, त्यो परवानीपुरै पुग्छ नि पुग्न त।
पुग्नु त पुग्छ होला, छ होला।
बाटो कस्तो भन्ने कुरा। अब हामी लागिरहेका छौँ परमानीपुरतर्फ। बाटो फराकिलो र राम्रो भएकोले यात्रा निकै आरामदायी भएको छ। केही समय ग्राभेलको बाटो भए पनि अहिले मस्त पिच भएको छ। साथीहरू, यतिखेर ठ्याक्कै यो म कालिन्जोर खोलाको बिच पुलमा छु।
पानी पर्दैन ओ माथि पक्का
यो परको गाउँ चाहिँ परमानीपुर हो भने यतातिर चाहिँ चिसापानी गाउँ पर्छ।
होइन उता उता बाँस बाँसझ्याङभन्दा उतापट्टि छ।
दाइ के
त्यो बाँध
ए बाँध ए के त हो। साथीहरूलाई यो ठ्याक्कै आजभन्दा हामी एकचोटि आउँदाखेरि यहाँनिर पुल बनेकै थिएन, अहिले पुल सम्पन्न भइसकेको छ, प्लस पिच छ यहाँ, पुरै मजाले पिच रहेछ।
हाम्रो सिँचे पानी यहीँबाट जाने पुल त अहिले ऊ त्यो छ नि
यो खतरा पिच चाहिँ दामी रहेछ।
यो के भयो तपाईँलाई?
यहाँदेखि परै हिरापुरसम्म पिच छ यहाँबाट है।
कालिन्जोर, कालिन्जोरमा
अनि यतातिर पनि यो पुरै पिच छ, पिच राम्रो छ।
अर्को खोला पनि त्यो कालिन्जोरमै
बाटो केही विकास भएको छ, केही परिवर्तन भएको छ। यो यस्तो झन्डै झन्डा छ। यो चाहिँ गुम्बाको जुन झन्डा, तामाङ
यतापट्टि
कालिन्जोरमै मिसिन्छ त्यसैमा।
समुदायको एउटा झन्डा रहेछ, बुद्धको झन्डा।
होइन उता कता
यो पुलमा राख्दाखेरि निकै पुल पनि निकै सुन्दर देखेको छ। साथीहरूलाई मैले पुल देखाएँ, यस्तो छ साथीहरू।
खोला यसमा आउँदैन,
के दाइ
कालिन्जोर चाहिँ यो होइन।
कालिन्जोर यही हो।
के
त्यो यो खोला यसमा मिस्दैन भनेको।
कुन खोला?
त्यो अघि हामी पुलमा त्यहाँ बस्यौँ नि,
ए
हाई स्कुल यही होला, थाहा होला।
अनि दाइ मान्छेहरू लालबन्दी जाने यता जान्छ कि उता जान्छ त?
यो चाहिँ मलाई पनि थाहा भएन भाइ। यताबाट जानु छिटो हुन्छ होला,
अब त सल्लाह गयो नि त।
यताबाट छिटो हुन्छ, यताबाट हुन्छ, यताबाट छिटो, यताको मान्छेलाई त यताबाट छिटो, यताको मान्छे त चोक्ताको मान्छेहरू त यतैबाट जान्छ होला। अब त्यसैको लागि त यताबाट बनाएको सडक।
त्यही त, अब यस्तो पिच छ त सल्लाह परेको यार। अनि दामी रहेछ यार। त्यो हाम्रो गाउँको विकास र यहाँको परिवर्तन, बाटोघाटो कस्तो छ त भनेर सम्पूर्ण दृश्य मैले देखाएँ। हामी चाहिँ हिरापुर हुँदै, लालबन्दी हुँदै, सतभैया हुँदै, चिसापानी हुँदै यहाँ आइपुग्यौँ र यो गाउँ यस्तो छ। साथीहरूलाई आफ्नो गाउँ ठाउँको भिडियोहरू हेर्नुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अहिले यति नै। See you, bye.